हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसी डेले झोरले झोझोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईहरूलाई आज चाहिँ मैले के कन्टेन्ट लिएर आएको छु भनेदेखि आजको कन्टेन्ट छ हाम्रो पूर्व गृहमन्त्री रमेश लेखकको चाहिँ जेनजी आन्दोलनमा परी उहाँको घर चाहिँ तहस नहस हुने गरी चाहिँ कामै नलाग्ने गरी यसरी चाहिँ ध्वस्त हुने गरी चाहिँ जलाएको बारेमा चाहिँ मैले आजको यो मेरो ब्लग लिएर आएको छु र तपाईँहरूले ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ भिडियो। र दर्शकबिन उहाँको अहिले यो घर यस्तो अवस्थामा छ कि अहिले कुनै बस्न लायकै छैन, किनभने उहाँको चाहिँ पुरै आगो लागेर तहस नहस जेनजी समूहले, जेनजी पुस्ताले जुन हाम्रो भदौ 2082 साल भदौको चाहिँ 23 गते जुन जेनजी समूहले चाहिँ करप्सन चाहिँ गर्नु भएन, भ्रष्टाचार चाहिँ हाम्रो धेरै भयो र भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो र अनि हाम्रो जुन 26वटा सोसियल मिडिया बन्द भएको थियो त्यो खोल्नु पर्यो भनेर चाहिँ आन्दोलन गरिसकेपछि, आन्दोलन गरेपछि चाहिँ त्यो दिन एकदम तहस नहस एकदमै उग्र जेनजी समूहका सम्पूर्ण दाजुभाइहरूले चाहिँ नेपालभरि, नेपाल अधिराज्यभरि आन्दोलन गरिराख्दाखेरि चाहिँ त्यहाँनिर फेरि के भयो भन्नुहुन्छ भने कन्ट्रोलै हुन पाएन र कन्ट्रोल बाहिर भइसकेपछि चाहिँ त्यो दिन 19 जना हाम्रा बालबालिकाहरूले चाहिँ ज्यान गुमाउनु परेको थियो। जुन पहिलो दिन भदौ 23 गते चाहिँ जुन आन्दोलन भएको थियो जेनजी समूहले गरेको आन्दोलनमा हाम्रा मसिना बालबालिकाहरूले चाहिँ गोली खाएर चाहिँ सिधै 23 जना होइन 19 जनाको चाहिँ मृत्यु भइसकेपछि त्यही दिन हाम्रो गृहमन्त्री रमेश लेखक, त्यतिखेरको तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो रमेश लेखकज्यू, र उहाँले त्यही दिन राजीनामा दिएर उहाँ बेपत्ता हुनुभयो। अब बालबालिका मरे, बालबालिका मरिसकेपछि चाहिँ उहाँले थाहा पाउनुभयो अब यो अब त्यतिकै साम्य हुँदैन, अब भोलि के के हुने हो, भरे के के हुने हो, हाम्रो ज्यान नै तलमाथि हुने हो कि भन्ने हिसाबले उहाँले चाहिँ राजीनामा दिएर त्यही दिन राजीनामा दिनुभयो। राजीनामा दिएपछि उहाँ गायब हुनुभयो, कहाँ जानुभयो के गर्नुभयो अहिलेसम्म बेपत्ता हुनुहुन्छ। अहिलेसम्म कहाँ बस्नु भएको छ अथवा आर्मीको अन्डरमा हुनुहुन्छ अथवा आर्मीको कब्जामा हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ अथवा इन्डिया भागेर जानुभएको छ अथवा विदेशतिर जानुभएको छ, कहाँ हुनुहुन्छ भन्ने कुरा बेपत्ता हुनुहुन्छ। र उहाँको घर त्यसको भोलिपल्ट 24 गते, भदौ 24 गते उहाँ गृहमन्त्री रमेश लेखकको घर चाहिँ जेनजी समूहका साथीहरूले यसरी जलाइदिनु भएको छ। तहस नहस हुने गरी उहाँको जुन सशस्त्र प्रहरी अथवा पुलिसको चाहिँ त्यहाँनिर सुरक्षाको लागि उहाँ गाडी राखिएको छ, त्यो गाडीमा पनि त पल्टाएर, गाडीलाई पल्टाएर पनि उहाँहरूले चाहिँ आगोजनी गर्नुभएको छ। आगोजनीमा त्यो गाडी छेद विच्छेद भएको छ, त्यो कुनै काम लाग्ने केही नै छैन। तपाईँले देख्न सक्नुहुन्छ दर्शक, यो पछाडिको दृश्यमा तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ पूर्व गृहमन्त्री रमेश लेखकको घर हो र उहाँले राजीनामा दिनुभयो जब 19 जना बालबालिका मरिसकेपछि। तर यो राजीनामाले मात्रै उहाँलाई चाहिँ पुग्दैन, उहाँलाई किनभने एउटा यत्रो ज्यान गएको छ, 19 जना बालबालिकाको ज्यान गएको छ। यो ज्यान गइसकेपछि उहाँलाई चाहिँ छानबिनको दायरामा ल्याएर यो ज्यान उहाँलाई चाहिँ यो अब ज्यान मुद्दा होइन, ज्यान मारेको अभियोगमा उहाँलाई चाहिँ जेल हाल्नुपर्छ र कानुनी कारबाहीको दायरामा चाहिँ उहाँलाई ल्याउनुपर्छ भनेर अहिले सम्पूर्ण जनताहरूले चाहिँ भनिराख्नु भएको छ र ल्याउनु पनि पर्ने अवस्था हुन्छ, किनभने 19-19 जनाको ज्यान गएको छ र उहाँलाई यो घर जलाइराख्दाखेरि चाहिँ जेनजी समूहका साथीहरूले एउटा केही पनि बाँकी राख्नु भएको छैन। उहाँको त्यो बेडदेखि लगेर उहाँको त्यो कोठाको सम्पूर्ण कोठाका भागहरू, दैलाहरू तोडफोड गरेर होइन सम्पूर्ण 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 तहस नहस आगोजनी, त्यो तपाईँको त्यो बाहिरको त्यो हेर्नुहोस् वाल कालै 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 डढेर पुरै खरानी नै भइसकेको छ। यो घरमा अहिले बस्नको लायक केही पनि छैन उहाँ रमेश लेखक गृहमन्त्रीको। र गृहमन्त्री उहाँ एउटा होइन अब हाम्रो नेपालको चाहिँ गृहबाट आदेश, सिडिओलाई आदेश दिएर चाहिँ सिडिओले चाहिँ पुलिसलाई गोली चलाउन भनेर आदेश दिइसकेपछि चाहिँ यो घटना हुन पुगेको थियो। जब बालबालिका मरे, 19 जना बालबालिका मरिसकेपछि चाहिँ कन्ट्रोल गर्न नसकेपछि सशस्त्र प्रहरीदेखि लगेर पुलिस, नेपाल पुलिसले चाहिँ कन्ट्रोल गर्न नसकी, कन्ट्रोल आउट भइसकेपछि सम्पूर्ण पुलिसले पनि कुटाइ खानु परेको थियो। जिउँदै आगो लगाइदिएका थिए जेनजी समूहका साथीहरूले। र गृहमन्त्री रमेश लेखकको घर लगायत अधिकांश नेताहरूको घरमा चाहिँ आगोजनी भएको थियो र गर्नुभएको थियो उहाँहरूले। र सम्पूर्ण नेताहरू जो जो नेताहरू हुनुहुन्थ्यो सरकारमा, उहाँहरूको चाहिँ सम्पूर्ण घरहरू जहाँसुकैको जुन जुन जिल्लामा घर थियो उहाँहरूको सबै घर तहस नहस जलाइदिएर आगोजनी गरेर चाहिँ उहाँको अहिले केही काम नलाग्ने भएको छ। र विशेष गरी यो चाहिँ अहिले आजको यो दृश्यमा चाहिँ तपाईँले देखिराख्नु भएको यो पूर्व गृहमन्त्री रमेश लेखकको घर हो। र रमेश लेखकले त्यो दिन चाहिँ जुन दिन 2082 साल भदौको 23 गते बेलुका उहाँले राजीनामा दिएर आफ्नी बुढी आमालाई चाहिँ त्यही घरमा छोडेर उहाँ त्यहाँबाट फरार हुनुभएको थियो आफ्नो परिवारलाई लिएर। तर बिचरा निर्दयी नै हुनुहुँदो रहेछ रमेश लेखक। बिचरा ती बुढी आमाको के दोष, बिचरा बुढी आमालाई पनि झन्डै झन्डै जिउँदै आगोमा चाहिँ पर्न असम्भव, त्यहाँनिर पर्न चाहिँ लगभग परिसक्नु भएको थियो। र उहाँहरूले चाहिँ सम्पूर्ण जानकारी यताबाट जानकारी पाइसकेपछि जेनजी समूहकै साथीहरूले फेरि उहाँ आमालाई उद्धार गरेर चाहिँ गृहमन्त्री रमेश लेखकको बहिनीको घरमा लगेर सुरक्षित राख्नुभयो। यो चाहिँ एकदम धर्म, एकदम राम्रो कुरा हो जेनजी समूहका साथीहरूले। र उहाँको घर यो जेनजी समूह भनेर जेनजीले नै जलाएको हो अथवा अरू कुनै पार्टीका कार्यकर्ताहरूले जलाएको हो भन्ने कुरो अहिलेसम्म केही पुष्टि हुन सकेको छैन। किनभने उहाँको पनि अब यो घर जल्नुमा चाहिँ त्यहाँनिर यो नैकापमा, काठमाडौँको नैकाप भन्ने ठाउँ अलिक एकलास्टै रहेछ। एकलास्टमा चाहिँ त्यति सजिलै जेनजी भन्ने समूह चाहिँ पुग्यो कि पुगेन, त्यहाँ कतिले भन्दाखेरि चाहिँ पुगेन भन्ने कुरा आएको छ। र त्यहाँ अरू कुनै तत्त्वले, कुनै तपाईँको त्यहाँनिर झुन्डले चाहिँ यो आगो लगाएको हो भन्ने कुरा आएको छ। जेनजी समूहले आगो लगाएको होइन भन्ने कुरा पनि आइरहेको छ अहिले यो संसार माध्यममा होइन, मिडियामा चाहिँ। तर उहाँको यो हेर्नुहोस्, यति लामा लामा बाँस कहाँ कहाँबाट ल्याउनु भयो उहाँले? बाँस ल्याएर, लामा लामा बाँस ल्याएर चाहिँ उहाँहरूले आगोको पुल्ठो बनाएर बाँसमा चाहिँ जोडेर बाहिरबाट, त्यो बारदेखि बाहिरबाट उहाँ गृहमन्त्री चाबी लगाएर आफ्नो आमालाई भित्रै घरभित्रै छोडेर भागिसकेपछि जेनजी समूहका साथीहरूले उहाँ बाहिरबाट त्यति लामा लामा बाँसका घारा लगेर चाहिँ उहाँ यसरी आगो लाउनु भएको थियो कि तपाईँको त्यो झ्यालबाट भित्र चाहिँ होइन पुल्ठो लगाएर चाहिँ आगो यसरी लाउनु भएको थियो। र उहाँको घर अहिले तहस नहस केही छैन, सब खरानी छ। हेर्नुहोस्, तोडफोडदेखि लगेर सम्पूर्ण उहाँको कोठादेखि सम्पूर्ण झ्याल ढोका सबै उहाँको बस्ने ठाउँ, त्यहाँभित्रको बोट बिरुवादेखि लिएर सबै डढेको छ। दर्शकवृन्द, अत्यन्तै भयावह अवस्था छ, अत्यन्तै दुःखद अवस्था छ। र यो दुनियाँ अब आगो लगाउने होइन, यस्तो आगो लगाउने काम चाहिँ भरिसके नगरे भए राम्रो हुन्थ्यो। किनभने उहाँहरूलाई कब्जा गरेर अथवा कानुनी कारबाही गरे भए उहाँहरूलाई चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनु भएको थियो भने एउटा हुन्थ्यो। यो आगो लगाएर होइन दुनियाँ यो सत्यनाश भएको छ। हेर्नुहोस्, उहाँहरूको अहिले घर छैन, केही छैन, बस्ने ठाउँै छैन। हाम्रो पूर्व गृहमन्त्री रमेश लेखकको घर हो, तपाईँहरूले देखिराख्नु भएको छ पछाडिको यो चाहिँ ब्याकग्राउन्डमा एकदमै दुःखदनीय छ, हेर्दा पनि एकदमै काली लाग्दो छ यो घर। हेर्नुहोस्, यति राम्रो घर होइन, सबै कालै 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 डढेर चाहिँ एकदमै तहस नहस भएको छ दर्शकवृन्द। अब यसको बारेमा होइन राम्ररी छानबिन होस्, कसले जलाएको, के कसले आगो लगाएको हो, राम्ररी छानबिन भएर जो चाहिँ दोषी छ दोषीमाथि कारबाही होस्। दर्शकवृन्द, एकदमै दुःखद हो यो। र हुन त भ्रष्ट नेताहरूको चाहिँ घर चाहिँ जलाउनै पर्ने सम्पत्ति, अब सम्पत्ति उहाँहरूको त अकुत सम्पत्ति अब तपाईँको स्विस ब्याङ्कमा होला, कता कता होला उहाँहरूले राख्नुभएको छ। तर उहाँ एउटा एकदम निर्दयी पनि हुनुहुँदो रहेछ रमेश लेखक गृहमन्त्री। उहाँ अब अहिले त मन्त्रीमा हुनुहुन्न, उहाँहरूको सरकार ढलिसक्यो, उहाँहरूको गिरिसक्नुभयो, अहिले रोडमा हुनुहुन्छ उहाँहरू। तर एकदम निर्दयी पनि हुनुहुन्छ, किन आफ्नो जन्म दिने आमालाई छोडेर उहाँ भाग्नुभयो। त्यसरी आफ्नो ज्यानको माया त लाग्दो रहेछ नि उहाँलाई, त्यसरी भाग्नुभयो। र तर अहिले आमा पनि सकुशल हुनुहुन्छ, आफ्नो बहिनीकोमा हुनुहुन्छ। दर्शकवृन्द, आजको मैले यो छोटो क्लिपमा गृहमन्त्री रमेश लेखकको घर चाहिँ यसरी आगोजनी भएको थियो, आगोजनी भएको छ भनेर मैले यो मेरो यो भ्लग भिडियोमा यो अपडेट लिएर आएको थिएँ। दर्शकवृन्द, आजको यो मेरो भ्लग भिडियोमा यति नै। फेरि अरू दिन म अर्को भ्लग लिएर उपस्थित हुनेछु भन्दै सी you next vlog.